नमस्ते विश्वविमोहन श्रेष्ठजी,
हजुर नमस्कार, सब ठिक।
आरामै हुनुहुन्छ? नेपालबाट आउनुभयो कति भयो?
नेपालबाट आएको झन्डै 15-16 दिन हुन लाग्यो।
नेपालको एउटा वरिष्ठ साहित्यकार, वरिष्ठ हस्ताक्षर, अहिले नेपालको साहित्यिक गतिविधि अनि सबै कुरालाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँको संक्षेपमा?
हेर्नुहोस् रामप्रसादजी, तपाईँ हामी लामो समय सँगै बसेर नेपाली भाषा, साहित्य, कला र संस्कृतिमा केही गरौँ भनेर जुटिरहेका व्यक्तिहरू हौँ। अहिले यति लामो समयपछि तपाईँसँग आएर यहाँ अमेरिकामा भेट गर्ने अवसर पाएँ, अत्यन्त खुसी लागेको छ। एउटा छुटेको साथीसँग पुराना कुराहरू गर्न पाएँ, त्यसमा झन् अत्यन्त खुसी लागेको छ। नेपाली साहित्य तुलनात्मक रूपमा हिजोको भन्दा आज प्रवर्धन र विकसित हुँदै गएको छ। तर तपाईँ र मैले साझा रूपमा अनुभव गरेको कुरा एउटा के छ भने, सरकारी निकायबाट वा जिम्मेदार क्षेत्रबाट भाषा र साहित्य, कला र संस्कृतिको क्षेत्रमा अहिले पनि केही भएको छैन र निकट भविष्यमा हुने त्यस्तो कुनै सम्भावना पनि देखिँदैन।
के पनि छैन।
तर जति भएको छ त्यसमा तपाईँ हामी जस्तै हामीभन्दा अग्रजहरूले र नयाँ आइरहेका पुस्ताहरूले आफ्नो पेट काटेर, आफ्नो समय काटेर, देशलाई माया गरेर जसरी प्रवर्धन र विकासमा जुटिरहेका छन्, त्यसलाई देख्दा गौरव मात्रै होइन, भविष्यप्रति आशा पनि लाग्छ।
जस्तो देशको समग्र राजनीतिक परिस्थितिले पनि साहित्यिक गतिविधिलाई ओझेल पारे जस्तो लाग्छ?
अवश्य राजनीतिले साहित्यलाई मात्र होइन, मुलुकको समग्र अनुहारलाई बादलले ढाकिदिएको छ।
अवश्य।
तर पनि सम्बन्धित निकायलाई, राजनीति गर्नेहरूलाई चेत आएको छैन।
छैन।
मुलुक हिजोको तुलनामा अझै तल तल गइरहेछ। विकासको कतै लक्षण छैन, विनाशको मात्रै लक्षण छ। त्यस्तोमा पनि चेत नआएको देख्दा एउटा सचेत नागरिकका हैसियतले तपाईँलाई, मलाई, हामीसँग हाम्रा पुराना मित्र हुनुहुन्छ गोविन्दजी, उहाँलाई अत्यन्त दुखेको छ। तर यो दुखेको सुन्ने र बुझ्ने कोही त्यो नपाएर पो छटपटिरहेछौँ हामी।
अनि डायस्पोराको जुन साहित्य अहिले तपाईँले आएर अमेरिकामा हेर्नुभयो, अनि जस्तो नेपालको कुरा त भन्नुभयो, अब बाहिर आउँदाखेरि देशबाट बाहिर निस्केर हेर्दाखेरिको साहित्यको अवस्था कस्तो पाउनुभयो?
हजुर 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 हजुर, त्यो त झन् उर्वर, एकदम उर्वर छ, अत्यन्त भरभराउँदो छ। त्यहाँ आउँदा झन् आशाका त्यो मुनाहरू अझै धेरै टुसाएर आउँछ।
नेपालमा भन्दा बढी?
अत्यन्त राम्रो। नेपाल बाहिर रहेर धेरै लामो समयदेखि नेपाल बाहिर रहेका हाम्रा स्थापित कवि लेखक मित्रहरू तपाईँ हुनुहुन्छ, गोविन्दजी छन्, हेमन्त छन्, या धेरै अरू लेखक कविहरू छन्। उनीहरूले आफ्ना कवितालाई सुत्न दिएका छैनन्, निभ्न दिएका छैनन्। परदेशको यो अत्यन्त व्यस्त र व्यग्र समयमा पनि लेख्नुपर्छ, लेखेर पनि राष्ट्रलाई प्रवर्धन गर्न सकिन्छ, प्रेम गर्न सकिन्छ, सम्पन्न गर्न सकिन्छ भन्ने त्यो भावनालाई अझै पनि महत्त्व दिइरहेका छन्।
हजुर।
त्यसदेखि बाहेक डायस्पोरामा लेखिएको साहित्य, म सधैँ भन्ने गर्छु, देशभित्र लेखिएको साहित्यभन्दा कुनै पनि अर्थमा कम छैन। त्यहाँ पनि नेपाली साहित्यलाई यसरी विश्व साहित्यको तुलनामा पुर्याउने हाँक र चुनौतीलाई सामना गर्न देखिएको देखिन्छ कि त्यसलाई देख्दा एउटा पाठकका हैसियतले, विद्यार्थीका हैसियतले गौरव लाग्छ।
अब नेपालको त्यस्तो त्यो निराश लाग्दो अवस्था, तपाईँ यति धेरै लामो समयदेखि नेपालको साहित्यको क्षेत्रमा सेवारत हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। तपाईँहरू जस्तो साहित्यकारले त्यो उराठ लाग्दो अवस्थालाई कसरी झेल्दै हुनुहुन्छ, कसरी तपाईँहरू लड्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको अलिकति मैले सुन्न चाहेँ।
सम्पूर्ण विश्वभरि जहाँ जहाँ सङ्कट, अप्ठ्यारो र यस्तो दिग्भ्रमितको बेला हुन्छ, त्यसमा लेखकहरू नै, कविहरू नै, पत्रकारहरू नै, अझ संक्षेपमा भन्ने हो भने कलमजीवीहरू नै अगाडि बढ्ने गर्छन्। र अहिलेको हाम्रो अवस्थामा पनि कलमजीवीहरू थाकेका छैनन्। तिनीहरूले मुलुकको मुहार फेर्नुपर्छ, एउटा नयाँ गति र क्षितिज उघार्नुपर्छ भनेर जुटिरहेको छ। त्यो नै भविष्यको सुनौलो सङ्केत हो। र त्यस हजुर
अब जस्तो तपाईँले त्यसबाहेक पनि भनौँ न नेपालका साहित्यिक पत्रकारहरूलाई एकीकृत गर्दै तपाईँले साहित्यिक पत्रकार मार्फत पनि ठुलो योगदान दिनुभयो। तपाईँको लेखन, तपाईँको साहित्य, तपाईँको साहित्यिक पत्रकार सङ्घको योगदान, त्यस्तै तपाईँका धेरै कुराहरू जुन नेपाली साहित्यिक इतिहासले कहिल्यै भुल्ने छैन, त्यत्रो अभियान चलाएको मान्छेको नाताले अबका यी चुनौतीपूर्ण दिनहरूलाई कसरी फेस गर्दै हुनुहुन्छ?
तपाईँले पुराना कुराहरू सम्झाउनु भयो, खुसी लाग्यो मलाई। पहिले केही एकाध सङ्गठनहरू मात्रै थिए। तुलनात्मक रूपमा अहिले देशभित्र र देश बाहिर पनि धेरै साहित्यिक र सांस्कृतिक सङ्गठनहरू खुलेका छन्। कुनै न कुनै रूपमा ती आबद्ध छन्। ती सबैको आफ्ना अलग अनेक उद्देश्य र लक्ष्यहरू भए पनि अन्तिम लक्ष्य र उद्देश्य एउटै हो, त्यो हो मुलुकको भाषा, साहित्य, कला र संस्कृतिलाई सम्वर्धन गर्नु र त्यसका माध्यमबाट राष्ट्रलाई उज्यालो ल्याउनु। त्यसो हुँदाखेरि सबैले एकसाथ त्यस काममा लागेका छन्। राजनीतिबाट छाएको निराशालाई च्यात्ने, तिनीहरूलाई सन्मार्गमा ल्याउने र राष्ट्र भनेको केवल राजनीतिज्ञहरूको मात्र होइन, त्यसदेखि आम जनताको पनि हो भन्ने चेतना फैलाउने काममा तिनीहरू जुटेका छन्। मैले हिजो बेलुका पनि तपाईँको गीतहरू सुने। तपाईँलाई भेट्दा र तपाईँको गीत सुन्दा मैले नेपालको त्यो आमालाई, नेपालको त्यो मुहारलाई झलझली सम्झिरहेको थिएँ। तपाईँले प्रेमका कुराहरू, आक्रोश र वियोगको कुराहरू गरिरहँदा त्यहाँ नेपाल आमा थियो। तपाईँको हरेक प्रेममा नेपाल आइरहेको थियो। नेपाललाई कसरी सुन्दर बनाउने, यति परदेशमा भएर पनि, डायस्पोरामा भएर पनि त्यो नेपाललाई कसरी हँसाउने भन्ने कुरा तपाईँको अन्तर हृदयमा झल्किरहेको थियो। त्यसै गरी अहिले हामीसँग हाम्रा साथी हुनुहुन्छ गोविन्द गिरी प्रेरणा, उनले अहिले बिहान पनि मलाई एउटा कविता सुनाएको थियो। उहाँसँग र तपाईँसँगको सहयात्रामा पनि मैले जे जति सुने ती सबैमा त्यो नेपाल दुखेको थियो, त्यो नेपाललाई कसरी उठाउने भन्ने चिन्ताले आक्रान्त हुनुहुन्थ्यो। त्यो नै सुखद भविष्यको सङ्केत हो र त्यो सन्देश नै लिएर म केही हप्तापछि अब नेपाल फर्कँदैछु र त्यो नै सबैभन्दा ठुलो उपहार र प्रेम हुनेछ भन्ने मलाई लागेको छ।
अब अमेरिकाको बसाइका क्रममा धेरै साथीहरू भेट्नुभयो, धेरै गतिविधि देख्नुभयो तपाईँले। अब नेपाल जानुभन्दा अगाडि nepalmother.com को तर्फबाट तपाईँले यी डायस्पोरामा रहेका कविहरू, गीतकारहरू, स्रष्टाहरूलाई चाहिँ कसरी एउटा बिट मारेर तपाईँको जाने बेलाको चाहिँ सन्देश तपाईँको मैले त्यो पनि सुन्न चाहेँ।
हजुर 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 रामप्रसादजी, हजुर तपाईँले अत्यन्त यो पनि अत्यन्त अलिकति कठिन चुनौतीको कुरा गर्नुभयो। मैले यहाँ आएर जे जति साथीहरूसँग, लेखक, कवि, पत्रकार, कलाकार र स्रष्टाहरूसँग भेट्ने अवसर पाएँ, म त्यसप्रति अत्यन्त आभारी छु र यो संयोग दिने मित्रहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। नेपालीहरू जहाँ जहाँ पुगेका छन् तिनीहरूले आफूसँगै नेपाल लगेका छन् र जहाँ बसेका छन् त्यहाँबाट नेपाललाई सुन्दर बनाउनुपर्छ भन्ने सङ्कल्पलाई साकार पार्न पनि जुटेका छन्। त्यसका साथसाथै एउटा सानो मैले के देखेँ भने नेपालीहरू ससाना कुरामा पनि विभक्त भएका छन्। उहाँहरूले आफ्ना ती साना झिना मसिना कुराहरूलाई बिर्सेर नेपाल मेरो हौँ, हामी नेपाली हौँ, हामी अहिले परदेशमा छौँ र हाम्रो आफ्नो रोजीरोटीको काम जे भए पनि नेपाललाई सुन्दर, शान्त र समृद्ध बनाउने हाम्रो उद्देश्य हो भन्ने महान भावनालाई सदैव हृदयङ्गम गर्नुपर्छ र उहाँहरू एक हुनुपर्छ। भावनाले, सङ्गठनले र कामले पनि त्यो नै नेपालको निम्ति सबैभन्दा सन्तोष र आनन्दको विषय हुन सक्छ र त्यसप्रति म अमेरिकामा रहनुभएका सम्पूर्ण मान्यजनहरूलाई, समकालीनहरूलाई र नयाँ पुस्ताका मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यले। दर्शक महानुभावहरू, यतिन्जेल हामी कुरा गर्दैथ्यौँ नेपालका वरिष्ठ साहित्यकार विश्वविमोहन श्रेष्ठसँग। म एकैछिन यो क्यामेरालाई म दाहिने साइड मोड्दैछु। यहाँ मेरो छेउमा अर्का मेरा मित्र, नेपालको साहित्यिक इतिहासका अर्का चाहिँ तारा हुनुहुन्छ, जो केही समय यता अमेरिकामा हुनुहुन्छ। गोविन्दजी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि अहिले भर्खरै हामीले विश्वविमोहनजीसँग कुरा गर्दा तपाईँ यहाँ साथै हुनुहुन्थ्यो, उहाँका धारणाहरू सुन्नुभयो। तपाईँले नेपालको अहिलेको साहित्यिक जुन क्रियाकलापहरू छन्, जुन चाहिँ अहिले साहित्यिक गतिविधिहरू छन्, त्यसलाई अमेरिकाबाट कसरी निहालिरहनु भएको छ छोटोमा?
अब कस्तो छ भनेदेखि म संसारको जुनसुकै कुनामा पुगे पनि नेपालको नेपाली साहित्यको अप टु डेट ज्ञान राख्न रुचि राख्ने साहित्यकारको रूपमा आफूलाई उभ्याउन चाहन्छु र अहिले नेपालमा प्रकाशित भइरहेका प्रमुख पत्र पत्रिकाहरू र चर्चित पुस्तकहरू मैले प्रकाशन भएको लगत्तै मैले मगाएर पढ्ने गरेको छु र साथीभाइहरूसँग मलाई जहाँसम्म लाग्छ नेपालका पुराना साहित्यकारदेखि नयाँ साहित्यकार मित्रहरूसँग म नियमित रूपले टेलिफोन संवाद पनि गर्छु, जसले गर्दाखेरि नेपालको अहिलेको साहित्यिक गतिविधिको ज्ञान चाहिँ मलाई अहिले के भइरहेछ भन्ने कुरा चाहिँ मैले जानकारी लिइरहेको छु।
अनि सँगसँगै तपाईँले डायस्पोरामा बसेर जुन साहित्यिक क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ, यहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, नेपालमा पनि कुनै पनि साहित्यकार साहित्य लेखेर बाँच्ने अवस्था छैन। हुन त अब डायमन्ड शमशेरले म लेखेरै बाँच्छु भन्नुहुन्थ्यो, तर त्यसमा पनि मलाई शङ्का लाग्थ्यो, किनभनेदेखि उहाँको दैनिकीलाई उहाँको लेखनले सायद पुग्न सक्दैन कि भन्ने मलाई सधैँ लागिरहन्थ्यो। अब उहाँ त दिवङ्गत भइसक्नुभयो। अब धेरै लेखेर कमाउने भनेको ध्रुवचन्द्र गौतमको रूपमा नेपालमा चर्चित हुनुहुन्छ र उहाँले पनि लेखेरै मात्रै उहाँले रोजीरोटी गर्न सक्ने भएको अवस्था देख्दिनँ। त्यस्तै अरू कुनै पनि साहित्यकारले चाहिँ लेखेर रोजीरोटी गर्ने अवस्था छैन भनेदेखि अमेरिकामा त आफ्नो घर परिवार यो अत्यन्त व्यस्तता, यो जीवनको लामो कालखण्डलाई चाहिँ ट्राफिक जाममा खर्च गर्नुपर्ने देशमा साहित्यलाई धेरै समय दिने साथीहरू कमै हुनुहुन्छ।
साहित्यकै साथ।
तर जति थोरै भए पनि थोपा थोपा जसले गरिरहनु भएको छ त्यसले चाहिँ त्यसको उद्देश्य र त्यो गर्ने सम्पूर्ण चिज चाहिँ नेपाल र नेपाली साहित्यप्रति समर्पित भावनाले यो चोखो अत्यन्त पवित्र भावना र पवित्र लगानी नेपालप्रति मिनेट नै नहोस्, घन्टै होस् अथवा दिन होस्, त्यो जति साहित्यमा लगाइएको छ त्यो चाहिँ पवित्र लगानी हो, प्रतिफलको आशा बिनाको। त्यस कारण चाहिँ म चाहिँ जसले डायस्पोरामा गरिरहनु भएको छ म उहाँहरूलाई चाहिँ एकदम नमन गर्न चाहन्छु।
अब अघि विश्वविमनजीसँगको कुरामा पनि एउटा कुरा के झल्क्यो भने नेपालको राजनीतिक अवस्था अनि सँगसँगै जति कुराहरूले चाहिँ त्यहाँ देशको जुन अवस्था छ त्यसले चाहिँ साहित्यलाई पनि त्यत्तिकै ह्याम्पर गरिरहेछ, त्यसले असर गरिरहेछ भन्ने उहाँको पनि कुरा आयो। डायस्पोरामा पनि हामीले के देख्यौँ भने साहित्यकारहरू एकदमै विभाजित भएको देख्यौँ र यो तितो यथार्थ हो कि विभाजन सँगसँगै सङ्घ संस्थाहरूको पनि बढ्दो रूप अनि त र ममको अवस्था, एउटाले अर्कोलाई चाहिँ नि गिराउने, एउटाले अर्कोलाई माइनस गर्ने, खुट्टा तान्ने प्रवृत्ति यहाँ देख्यौँ। तपाईँले के भन्नुहुन्छ यसमा?
अब यसमा मलाई के लाग्छ भनेदेखि अब कुनै बेला थियो एउटा सङ्गठन भए पुग्थ्यो, एउटा चाहिँ छाता भए पुग्थ्यो, एउटा चौतारो भए पुग्थ्यो। अब अहिले के भयो भने जनसङ्ख्या बढ्यो, मान्छेहरू धेरै भए, एउटा छाताभित्र अट्ने अवस्था भएन, एउटा चौतारोमा सबै अटाउन सक्ने अवस्था भएन र विचारको विविधता अनि परिकल्पनाका विविधता, आफूले गर्न चाहेका कुराहरूको योजनाहरूको विविधताले गर्दाखेरि सङ्गठनहरू बढ्नुमा चाहिँ म चाहिँ त्यसलाई त्यति खराब मान्दिनँ। तर एउटै कुरो के छ भने काममा डुप्लिकेसन नगरेदेखि यो सङ्गठनहरू जति धेरै भए पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। किनभनेदेखि अब एउटा सङ्गठनले गरिरहेका कामलाई कामभन्दा बाहेकका काम अर्को सङ्गठनले गर्यो, त्यो दुईवटा सङ्गठनभन्दा बाहेकको काम अर्को सङ्गठनले गर्यो भनेदेखि यो त एकअर्काका सहयोगी परिपूरक हुन्छन्। यो डुप्लिकेसन कामलाई चाहिँ जसले अघिल्लो सङ्गठनले जे गरेको छ नयाँ गर्ने सङ्गठनले त्यतै गर्ने यो प्रथालाई अन्त गरेर हामीले त्यो भइरहेको भन्दा फरक के गरौँ भन्यो भनेदेखि यो सङ्गठन बढ्नु भने त मलाई लाग्छ राम्रो लक्षण हो।
राम्रो लक्षण हो, तर चाहिँ यो एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति त यो त राम्रो होला र?
खुट्टै तान्ने भन्नालाई अब यहाँ अब त्यति धेरै खुट्टा तान्ने फुर्सद मान्छेलाई छैन जस्तो लाग्छ मलाई। किनभनेदेखि अब खुट्टा तान्ने समयमा बरु एउटा कवितै लेखेर राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ के लाग्छ भनेदेखि अब खुट्टा तान्ने समयमा लगाउनु भन्दा एउटा मुक्तक लेख्यो भने पनि नेपाली साहित्यलाई फाइदा हुन्छ भन्न ठान्छु म चाहिँ।
पक्कै।
त्यसकारण चाहिँ यो खुट्टा तान्ने भने चाहिँ अब रिस आवेग अथवा कुनै एउटा विचार नमिल्दाखेरि अलिकति एउटा टसमस हुने भन्ने कुरा हो, तर खुट्टै तानेर मान्छे दौडिरहने अवस्था चाहिँ छैन, त्यो फुर्सदै छैन नि त्यति त।
अनि भोलिको यी आजसम्मका कुरा भए र भोलिको चाहिँ नि साहित्यको, नेपाली साहित्यको, नेपाली भाषाको जुन चुनौतीपूर्ण अवस्था छ अहिले, त्यो चाहिँ भोलिको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँ?
अब मैले धेरै अगाडिदेखि यो मैले विश्व परिक्रमाको पनि यहाँ कुरा निकाल्न चाहन्छु। म त तपाईँलाई थाहा छ मैले 5 वर्षदेखि विश्व परिक्रमा नेपाली अखबार निकालिरहेको छु। त्यसलाई चाहिँ मैले अक्षरको काम भन्छु।
नेपालीको घर घरमा नेपाली अक्षरलाई पुर्याउने एउटा अभियान, एउटा कामको रूपमा मैले त्यसलाई ल्याएको छु। पत्रकारिताको म विद्यार्थी होइन, मैले प्रशिक्षण पनि ल्याएको छैन, मैले कुनै ट्रेनिङ प्रशिक्षण कुनै योग्यता हासिल नगरे पनि पत्रिका निकाले भएर म पत्रकार हुन पुगेँ। तर म बेसिकली साहित्यकार हुँ र तर पनि यो पत्रिकामा पनि साहित्य जान सक्छ भने भएर मैले साहित्य उ गरेको हुँ, मा आफूले समय लगानी गरेको हुँ। यो सुरु गर्दाखेरि नै मैले एउटा के परिकल्पना गरेँ भनेदेखि नेपाली भाषी यो विश्वका सबैको एउटा परिकल्पित एउटा राज्यको मैले कल्पना गरेको छु। नेपाली भाषाको राज्य, त्यसको भूगोल, त्यसको सम्बन्ध भूगोलसँग छैन। यदि चाहिँ ऊ भयो भनेदेखि नेपाली भाषाको एउटा राज्य हामीले स्थापना गऱ्यौँ भनेदेखि त्यो राज्यका विश्वभरिका मान्छेहरू चाहिँ त्यसको नागरिक हुन्छन् भनेपछि एउटा नेपाली भाषाको राज्य हुन्छ र त्यसमा भएको सबै कुराहरू चाहिँ सबैलाई जानकारी हुन्छ। त्यो किसिमको चाहिँ मेरो एउटा परिकल्पना छ र एउटा हुन जरुरी छ। जस्तो के छ भनेदेखि अहिले अब अङ्ग्रेजी भाषामा साहित्य लेखिन्छ, यो अङ्ग्रेजी भाषाको राज्य छ हेर्नुहोस्, यो भूगोलमा यसको सम्बन्ध छैन। फ्रेन्चमा साहित्य लेखिन्छ, फ्रेन्च भाषाको बेग्लै राज्य छ। त्यस्तै नेपाली भाषाको पनि एउटा राज्यको परिकल्पना गरेर नेपाल भन्ने एउटा देश हो, हाम्रो मातृभूमि हो, त्यो एउटा भूगोलमा हामी सीमित नरहेर नेपाली भाषीहरूको ब्रह्माण्डमा भएका, यो पृथ्वीमा भएका, यो विश्वमा भएका सबै नेपालीहरूको भाषीहरूको एउटा राज्यको हामीले परिकल्पना गऱ्यौँ भनेदेखि त्यो राज्यले नेपाली भाषा साहित्यलाई जुन एउटा योगदान पुर्याउन सक्छ त्यो नै भोलिको लागि चाहिँ एउटा अहम चिज हो। र मलाई जहाँसम्म लाग्छ नेपाली भाषालाई उन्नत बनाउन यो नेपाली भाषाको एउटा चाहिँ यो परिकल्पित मैले 5-6 वर्ष अगाडिदेखि परिकल्पना गरेर यसमा कुरा चलाउँदै आइरहेको छु। नेपाली भाषाको राज्य स्थापना भयो भनेदेखि त्यो राज्यले कुनै पनि भूगोललाई असर गर्दैन। यो संसारभरिका सबैहरू त्यो सबै नेपाली भाषीहरू त्यसमा एकताबद्ध हुन्छन् र एउटा सिङ्गो एउटा साहित्यको बेग्लै निर्माण हुन्छ। मैले गत वर्ष नेपाल जाँदा पनि मैले एउटा दक्षिण एसियाली मुलुकहरूको नेपाली साहित्यकारहरूको एउटा सङ्गठनको कार्यक्रममा मैले भाग लिन पाएको थिएँ। मैले त्यहाँ जे भनेको थिएँ त्यहाँ त्यो कुरा अहिले यहाँ दोहोऱ्याएर म आफ्नो भने कि कसरी टुङ्गाउन चाहन्छु भनेदेखि यदि नेपाली साहित्यलाई नेपालको भूगोलभित्र मात्रै सीमित राख्न खोजियो भने त्यो अधुरो अपाङ्ग हुन जान्छ। त्यसकारण चाहिँ विश्वभरिमा रचना गरिएका नेपाली साहित्यले नै समग्र सिङ्गो नेपाली साहित्यको तस्बिर बन्न सक्छ। यसलाई हामीले भुल्यौँ भनेदेखि ऐतिहासिक भुल हुन्छ। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी कुरा गर्दैथ्यौँ नेपालका प्रसिद्ध साहित्यकार, अहिले अमेरिकामा चाहिँ उहाँ चाहिँ विश्व परिक्रमा पत्रिका पनि उहाँले आफै भनिसक्नुभयो। उहाँ पेसागत पत्रकार होइन, तर यहाँ चाहिँ नि राम्रो चाहिँ अखबार निकाल्नु भएको छ, नेपाली भाषाको लागि त्यसले अत्यन्त राम्रो भूमिका खेलिरहेछ। उहाँ हुनुहुन्थ्यो गोविन्द गिरी प्रेरणा। धन्यवाद प्रेरणाजी, नमस्ते।
धन्यवाद।